सबैलाई नमस्कार है। आज फेरि हामी घुम्दै है, हल्का टाइम पासको लागि हामी गुम्बा डाँडा भन्ने ठाउँमा आएका छौँ। यो चाहिँ गुरुङ होइन गुम्बा भएको कारणले गर्दाखेरि चाहिँ यहाँ गुम्बा डाँडा नामले प्रचलित छ है। गुम्बाभित्र प्रवेश त गऱ्यो, तर यहाँनिर चाहिँ हल्का है गुम्बा चाहिँ बनाइँदै रहेछ र हामी चाहिँ यहाँभित्र पस्नु पस्यो है, तर गुम्बाको चाहिँ दर्शन गर्न नपाउने भयौँ है। हल्का बनाउँदै रहेछ र हामी हल्का यहाँबाट खिचेर लाग्दैछौँ हामी घरतर्फ है। तर आउँदो दिनहरूमा यहाँ चाहिँ धेरै मजाको थियो है, यहाँनिर गुम्बा पनि दामी थियो र अहिले चाहिँ यहाँनिर बनाउँदै रहेछ गुम्बाको है। र यहाँ चाहिँ तपाईँको डाँडा गाउँ भन्छ है, गाईबेडी क्षेत्रको डाँडा गाउँ। र यहाँ तलतिर चाहिँ हाम्रो साथीहरूको घरहरू है। र यहाँ तल चाहिँ एउटा कोठी छ होइन, त्यो 40 सापको कोठी अरे। र पर्यटकहरू कोही कोही बेला यहाँनिर पनि आउँछ बास गर्नुको निम्त है। के छ?
हेलो।
है, welcome छ होइन।
नमस्ते।
आज अन्त हामी यहाँ घुम्न आयो होइन, तपाईँलाई कस्तो लागिरहेछ यताको वातावरणहरू?
राम्रै लागिरहेको छ। अब यहाँ वातावरण राम्रै छ, सानोदेखि यहीँ घुम्न आएको होइन।
हजुर, हजुर, हजुर।
राम्रै छ हावाहरू, वातावरण एकदमै रमाइलो भइरहेको छ, हावा आइरहेको छ। तर मलाई चाहिँ जाडो लागिरहेको छ क्या।
अब यो ठन्डा पनि लाग्दै गयो नि त होइन त, त्यो भएर होला सायद। यसरी नै हामी होइन यहाँनिर हल्का तपाईँहरूलाई मनोरञ्जन दिनुको लागि चाहिँ होइन हाम्रो दाले हल्का गीत गाइदिनु भयो होइन। अब कस्तो हुन्छ सङ होइन, एउटा दाले चाहिँ गीत गाइदिनु हुँदैछ होइन। लु दा, गीतको बोल तपाईँको चाहिँ के छ है?
र नमस्ते सबैजनालाई है।
हजुर।
मेरो चाहिँ म नयाँ गीत त होइन, र पुरानो गीतबाट सुरुवात गर्न चाहन्छु। र मैले सधैँ गाइरहने गीत चाहिँ पुरानो गीत, हिन्दी गाना, मोहम्मद रफी साहेबको छ, जुन चाहिँ गीतको नाम चाहिँ क्या हुआ तेरा वादा।
हजुर। हुन्छ।
ल सुन्नुहोस् है राम्ररी ल।
हुन्छ। ल, ल।
क्या हुआ तेरा वादा, वो कसम वो इरादा, भूलेगा दिल जिस दिन तुम्हें, वो दिन जिंदगी का आखिरी दिन होगा। क्या हुआ तेरा वादा, वो कसम वो इरादा, वो कहने वाले मुझको फरेबी, कौन फरेबी है ये बता। ओ जिसने गम लिया प्यार की खातिर, या जिसने प्यार को बेग दिया। तेरी बाहों में बीती हर शाम, बेवफा ये भी क्या याद नहीं। क्या हुआ तेरा वादा, वो कसम वो इरादा, वो कहने वाले मुझको फरेबी, कौन फरेबी है ये बता। वो जिसने गम लिया प्यार के खातिर, या जिसने प्यार को बेग दिया। नशा दौलत का ऐसा भी क्या, के तुझे कुछ भी याद नहीं। Thank you, नमस्ते।
हुन्छ दा, धेरै रमाइलो गाना रहेछ होइन। दाको स्वर पनि मजाको मिलेको लाग्यो है मलाई। स्वर धेरै मिठो रहेछ, तर हल्का मेरो हात चाहिँ गल्यो क्या साथी हो, हल्का। मतलब अब हाम्रो चाहिँ यहाँनिर स्ट्यान्ड छैन है। स्ट्यान्ड भन्नुको बुझ्नुभयो होला सायद। के भन्छ रिकेश दा स्ट्यान्डलाई?
हँ?
स्ट्यान्डलाई के भन्छ? स्ट्यान्डै छैन हाम्रो है। यहाँ चाहिँ हल्का देवी मन्दिर बनाइदिएको रहेछ है।
आँखा तर्दै तिमीलाई हेरिराखेको, नसा लागिसकेछ।
माया
बसिसकेछ, माया लागिसकेछ। यो गाउँमा, यो ठाउँमा आँखा तर्दै तिमीले हेरिराखेको।
यहाँबाट चाहिँ उतानिर होइन, भालुखोप होइन, तपाईँको खरबारीहरू देखिन्छ र हामी नेक्स्ट भिडियोमा बनाउने छौँ है। र यहाँनिर चाहिँ यो डाँडा पछाडि चाहिँ हल्का कालीमाटी एरिया देखिन्छ होइन। यहाँनिर चाहिँ केटाहरू सधैँ होइन मन भुलाउनुको निम्ति, टाइम पासको लागि होइन, हल्का डेटिङ सेटिङको लागि आउने गर्छ होइन। र हामी चाहिँ यहाँ चाहिँ अहिले टाइम पासको लागि आएका छौँ होइन। आज साथीहरूको पनि छैन रहेछ। र यहाँ हाम्रो भाइको चाहिँ हल्का डान्सहरू हुँदैछ होइन।
झर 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 झर्ने झरनाको पानी पिउन नसक्ने, के रोग लाग्यो मलाई ओ ला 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 ला, के रोग लाग्यो मलाई, तिमी पनि नभए जिउन नसक्ने ओ झर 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 झर्ने झरनाको पानी
यो यो पिउन नसक्ने। र है, र हामी घर लाग्दैछौँ। यो चाहिँ डाँडा गाउँ पर्छ, यो डाँडा गाउँ हो, गुम्बा डाँडाको डाँडा गाउँ। तपाईँको सिधै गिद्धे भइकन होइन र खरसाङहरू निस्किन्छ है यो बाटो। र यो बाटो चाहिँ NH 55 निस्किन्छ है। र यहाँबाट तपाईँको यता चाहिँ सिलिम हिल पर्छ, हाम्रो गाउँहरू हो है। हामीले होइन कालीमाटी क्षेत्र देख्न सक्छौँ यहाँबाट, एउटा कालीमाटी होइन, माथिल्लो कालीमाटी, तल्लो कालीमाटी। र यहाँ तल देख्दै गरेको चाहिँ तपाईँको NH 55 road हो होइन। र यहाँ तल जुन देख्दैछ यो चाहिँ जोगमाया है, लुप, सिलिम हिल, यो डाँडाको सिलिम हिल हो है। र यहाँ तल चाहिँ जोगमाया देखिन्छ। र भानिज पनि हल्का साइकल कुदाउँदै आउँदै रहेछ है। र बाई नानी।